नेपालका हालैका केही मुख्य घटनाक्रमहरूबारे सुनौ है त छोटकरीमा। हेर्नुस् न, यो हप्ता आन्दोलनपछिको आगजनीले कस्तो नराम्रो क्षति पुर्यायो। अनि फेरि अन्तरिम सरकारले चुनावको तयारीमा किन अलमल गरिरहेछ र राजमार्गहरू बन्द हुँदा मान्छेहरूले कस्तो शास्ति खेप्नु परेको छ, यिनै कुराहरूलाई अलि केलाउँ है त। पहिलो कुरा, त्यो जेनजी आन्दोलन भन्छन् नि, हो, त्यसै बेला भएको आगजनीले सरकारी बिल्डिङहरूमा साह्रै नराम्रो क्षति पुगेको देखियो है। कस्तो भने इन्जिनियरहरू भन्छन् बिल्डिङहरू 400-500 डिग्री सेल्सियस तापक्रममा घन्टौंसम्म जलेछन्। कंक्रिट नै खत्तम भएर कतै त प्वालै परेको, रड देखिएको अवस्था छ रे। सिंहदरबार, सर्वोच्च अदालत जस्ता ठाउँमा त रातो स्टिकरै टाँसिदिएछन्, मतलब अहिले प्रयोग गर्न मिल्दैन। अब परीक्षणपछि मात्र थाहा हुन्छ मर्मत गर्ने कि भत्काउने। दोस्रो, प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकारले चुनावको तयारी अलि सुस्त गरेको जस्तो देखिन्छ नि। चुनाव आउन 167 दिन मात्रै बाँकी छ, तर मन्त्री परिषद अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री एक्लैले 15वटा मन्त्रालय हेरिरहनु भएको छ। अनि उता निर्वाचन आयोगमा प्रमुख आयुक्त नै छैनन्, मतलब आयोग नै नेतृत्वविहीन छ। यसले त चुनावको तयारीमा झन ढिलाइ हुने भयो। दलहरूसँग पनि खासै कुरै भएको छैन रे चुनावी माहौल बनाउन। अनि अन्त्यमा काठमाडौँ आउने मुख्य बाटोहरू, खास गरी नारायणगढ मुगलिन खण्डको तुइन खोलामा पहिरो खसेर बाटो पुरै बन्द भयो नि। हजारौं मान्छेहरू बाटो नै अलपत्र परे बिचारा। माथिबाट ढुङ्गा खसिरहेकोले पहिरो हटाउन नि गाह्रो रे, समय लाग्ने देखिन्छ। अरू बाटो जस्तै बीपी राजमार्ग, कान्ति लोकपथतिर पनि राति गाडी चल्न दिएको छैन। दशैंको मुखैमा झन यो शास्ति। यी सबै घटनाक्रमले देशको पूर्वाधार, राजनीति र हामी सबैको दैनिकीमा कति ठूलो चुनौती थपिएको छ भन्ने प्रष्टै देखाउँछन्।
नमस्ते। आज सेप्टेम्बर 21, 2025। पछिल्लो जेनजी आन्दोलनपछि नेपाल साँच्चै एउटा जटिल मोडमा उभिएको छ। आज हामी यही उथलपुथल पछिको अवस्थालाई अलिक गहिराईमा गएर हेर्ने प्रयास गर्दैछौँ।
हो, हामीसँग थुप्रै विषय छन्, जस्तो आगजनीले ध्वस्त भएका भवनहरूको के छ अवस्था, प्राविधिक कुराहरू।
अनि नयाँ अन्तरिम सरकार, त्यसका चुनौतीहरू के के छन्,
अनि विगतका जाँचबुझ आयोगहरू, तिनको प्रतिवेदन के भयो, त्यो इतिहास पनि हेर्नुपर्छ।
हो नि, फेरि त्यो राजमार्ग अवरुद्ध भएको कुरा छ, मान्छेले पाएको दुःख।
अनि अन्तर्राष्ट्रिय स्तरमा पनि प्यालेस्टाइनबारे बेलायतको नीति फेरिँदैछ भन्ने खबर छ।
ए, त्यो पनि छ। अनि एउटा अलि फरक स्वास्थ्यसँग जोडिएको तौल घटाउने सुई र त्यसको अनौठो असरहरू।
हो, यी सबै फरक फरक स्रोतबाट लिएका जानकारीहरूलाई जोडेर आज एउटा के रे समग्र तस्बिर बनाउने कोसिस गरौँ न त। यो कुरा निकै गम्भीर छ। यो हाम्रा लागि मात्र होइन, अरू देशका लागि पनि नौलो स्थिति हो।
साँच्चै यस्तो घटना अरू देशमा पनि थाहा नभएको?
त्यही त, यति धेरै तापक्रम अनि यति लामो समयसम्म, 12 देखि 24 घण्टासम्म यति धेरै महत्त्वपूर्ण सरकारी भवनहरू एकैचोटि जलेको घटना विश्वमै विरलै पाइन्छ रे।
ओहो, अनि क्षतिको आकलन के छ त? कतिको क्षति भयो होला?
प्रारम्भिक मूल्याङ्कन, त्यो ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्छन् नि, त्यसले त धेरैजसो भवनमा 60% भन्दा बढी क्षति देखाएको छ।
60% भन्दा बढी?
हो। सहरी विकास विभागका महानिर्देशक मचाकाजी महर्जन, उहाँले के भन्नुहुन्छ भने विशेष गरी आरसीसी भवन, मतलब ढलान घरहरूको स्ल्याबमा गम्भीर संरचनागत क्षति छ।
कस्तो क्षति? जस्तो?
जस्तो कतै कंक्रिट नै फुटेर प्वाल परेको, कतै डन्डीहरू देखिएको, बीमहरू लच्किएको, यस्तो खालको क्षति।
भनेपछि त भवन निकै कमजोर भयो होला नि।
एकदमै। क्षति कति गम्भीर छ भनेर छुट्याउन स्टिकर टाँसिएको छ नि, रातो, पहेँलो, हरियो।
त्यो त सुनेको थिएँ। रातो भनेको?
रातो भनेको तत्काल बस्नै नमिल्ने, एकदमै खतरनाक। पहेँलो भनेको आंशिक क्षति, मर्मत गरेपछि मात्र बस्न मिल्ने। हरियो चाहिँ सामान्य क्षति।
ए, काठमाडौँ जिल्ला अदालतको पनि त्यस्तै भएको रे नि।
हो, त्यहाँ त बेसमेन्टमा गाडीहरू जल्दाखेरि भुइँतलाको स्ल्याब नै लच्किएको छ। यस्तो भवन त अब सानो भूकम्प आयो भने पनि भत्किन सक्छ।
बाप्रे, अब के गर्ने त यस्तो भवनलाई? मर्मत गर्ने कि भत्काउने?
हो, त्यही त अहिलेको ठूलो प्रश्न हो। यति धेरै जलेको भवनलाई रेट्रोफिटिङ गरेर बलियो बनाउन सकिन्छ कि सकिन्न, वा भत्काएरै नयाँ बनाउनु पर्छ, यो यकिन गर्नलाई चाहिँ अब विस्तृत इन्जिनियरिङ अध्ययन गर्नुपर्छ। त्यसले नै देखाउँछ।
तर यो त निकै समय लाग्ने र खर्चिलो काम होला है।
निश्चित रूपमा समय पनि लाग्छ, खर्च पनि धेरै हुन्छ। देशको पुनर्निर्माण क्षमतामाथि नै एउटा ठूलो प्रश्न उठेको छ।
यो त भयो भौतिक क्षतिको कुरा। अब अलिकति राजनीतिक पाटोतिर लागौं। देश अहिले एउटा नयाँ मोडमा छ।
हो, राजनीतिक संक्रमण।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार बनेको छ। 6 महिनाभित्र चुनाव गराउने जिम्मेवारी। तर सरकार बनेको हप्तौंसम्म पनि मन्त्रीहरू नियुक्त हुन सकेनन्। प्रधानमन्त्री एक्लैले 15वटा मन्त्रालय हेर्नु पर्यो।
हो, त्यो सुरुमै अलि अप्ठ्यारो देखियो। उहाँले त भन्नुभएको छ 10-11 जनाको सानो मन्त्री परिषद बनाउने, राजनीतिमा नलागेका अनि समावेशी पनि।
तर के यो सरकारले यति छोटो समयमा यस्तो अवस्थामा चुनाव गराउन सक्ला त? चुनौतीहरू के के छन्?
चुनौती त निकै नै छन्। पहिलो कुरा त समय। अब जम्मा 167 दिन बाँकी छ चुनावका लागि।
167 दिन मात्रै?
हो। अनि पूर्व मन्त्री विद्याधर मल्लिकले 2070 सालको खिलराज रेग्मी सरकारको अनुभव सम्झाउँदै के भन्नुभएको छ भने अहिलेको सरकारले राजनैतिक दलहरूसँग संवाद गरेर त्यो चुनावी वातावरण बनाउन खासै पहल गरेकै छैन।
ए, संवादको कमी भयो।
हो, उहाँको विचारमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेर सबैलाई चुनावमा सहयोग गर्न अपिल गर्ने एउटा राम्रो अवसर थियो, त्यो पनि गुमाउनु भयो जस्तो देखिन्छ।
अनि अर्को समस्या त निर्वाचन आयोगमा पनि छ नि है?
एकदमै ठूलो समस्या। प्रमुख आयुक्त नै हुनुहुन्न, एकजना आयुक्तको पद पनि खाली छ, आयोग नै अपूर्ण छ।
अनि आयोग अपूर्ण भएपछि कसरी काम हुन्छ त?
त्यही त, पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले पनि भन्नुभएको छ, पहिला आयोगलाई पूर्णता दिनु पर्यो अनि सरकारले आयोगसँग बसेर कुरा गर्नु पर्यो, नत्र चुनावको तयारी कसरी अघि बढ्छ?
अनि अर्को एउटा कुरा पनि उठेको थियो नि, मतदाता नामावलीको, नयाँ युवाहरूको बारेमा।
हो, त्यो निकै महत्त्वपूर्ण छ। अहिलेको कानुन कस्तो छ भने चुनाव घोषणा भएपछि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइँदैन। तर यो कानुनले गर्दा धेरै नयाँ मतदाताहरू त भोट हाल्नबाटै वञ्चित हुने भए।
त्यो त अन्याय भयो नि।
हो, त्यसैले चुनाव घोषणापछि पनि नाम दर्ता खुला राख्न अध्यादेश ल्याएर भए पनि कानुन सच्याउनुपर्छ भन्ने सुझाव आएको छ।
यो बाहेक अरू केही चुनौती?
अरू पनि छन् नि। आन्दोलनमा कति निर्वाचन कार्यालयका सामानहरू तोडफोड भए, जले, सुरक्षा निकायका साधनहरूमा क्षति पुग्यो। यसले गर्दा तोकिएको समयमा निष्पक्ष चुनाव गराउन अझै गाह्रो भएको छ। सबैतिर चुनौती नै चुनौती देखिन्छ।
साँच्चै नै, एकातिर राजनीतिक र भौतिक चुनौती, अर्कोतिर यो जवाफदेहिताको प्रश्न पनि छ। आन्दोलनमा 72 जनाको मृत्यु भयो। अब सरकारले न्यायिक जाँचबुझ आयोग बनाउने रे, जम्मा 45 दिनको समय दिएर।
45 दिन?
हो, तर नेपालमा यस्तो आयोग बनेको त पहिलो पटक होइन। 2046 सालमा मल्लिक आयोग, 62-63मा रायमाझी आयोग।
हो, बनेका थिए। ती आयोगले पनि छानबिन गरे, प्रतिवेदन बुझाए।
अनि के भयो त ती प्रतिवेदनहरूको? कार्यान्वयन भयो त?
खै त, त्यही त मूल प्रश्न हो। मल्लिक आयोगले त पञ्चायतका प्रधानमन्त्रीहरू, ठूला सुरक्षा अधिकारीहरूलाई दोषी देखायो, अनुचित बल प्रयोग गर्ने नीति बनाएको भनेर।
अनि रायमाझी आयोगले?
रायमाझी आयोगले पनि सयौंलाई, मन्त्रीहरू, चारवटै सुरक्षा निकायका प्रमुखहरू, प्रशासकहरू सबैलाई दोषी देखाएर कारवाही सिफारिस गरेको थियो।
तर कारवाही भएन?
भएन। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्यायले भने जस्तै ती प्रतिवेदनहरू दराजमै थन्किए, किनभने जो दोषी थिए उनीहरू नै पछि सत्तामा पुगे, शक्तिमा पुगे, अनि कसले कारवाही गर्ने?
ए, कुरो त्यस्तो पो रहेछ।
हो, रायमाझी आयोगका अध्यक्ष पूर्व न्यायाधीश गोविन्द प्रसाद रायमाझी आफैले पनि भन्नुभएको छ, प्रतिवेदन कार्यान्वयन गर्ने निकाय नै इमान्दार भएन, इच्छा शक्ति देखाएन भनेर।
भनेपछि अहिले बन्ने आयोगप्रति पनि शङ्का गर्ने ठाउँ त प्रशस्तै रहेछ नि। 45 दिनको समयले पुग्छ र?
शङ्का त एकदमै छ। 45 दिन, यति गम्भीर विषयमा यति धेरै घटना भएको छ हैन, 72 जनाको मृत्युको कुरा छ। यो सबै छानबिन गर्न 45 दिन त निकै कम हो।
हो नि।
अनि अर्को कुरा, आयोग कतिको स्वतन्त्र हुन सक्छ? राजनीतिक दबावहरू कति आउलान्? त्यो दबावलाई चिरेर काम गर्न सक्छ कि सक्दैन?
विगत हेर्दा त आशा गर्ने ठाउँ कम देखियो।
हो, त्यसैले यो आयोग पनि केवल ल है हामीले आयोग बनायौँ नि भनेर देखाउनका लागि मात्रै हुने हो कि भन्ने डर छ, कर्मकाण्डी मात्रै। हुन त राष्ट्रिय मानव अधिकार आयोगले पनि छुट्टै अनुसन्धान गर्दैछ रे।
त्यसले केही फरक पार्छ कि?
हेरौँ, तर जवाफदेहिताको कुरा चाहिँ साँच्चै पेचिलो रहेछ नेपालमा।
एकदमै।
अब यो पुनर्निर्माण, राजनीतिक संक्रमण, जवाफदेहिताकै कुरा गर्दा गर्दै आम मान्छेको दैनिकी पनि त बिर्सिनु भएन। बाटोघाटोको समस्या, राजधानी आउने जाने मुख्य बाटोहरू नै बन्द छन्।
हो, यो अर्को एकदमै टर्कारो समस्या हो, दशैंको मुखमा झन्।
हो नि, नारायणगढ मुगलिन सडक खण्डमा पहिरो गएर कति मान्छे अल्पत्र परेका छन्।
चितवनको इच्छाकामना 5 तुइन खोला भन्ने ठाउँमा त्यो सुक्खा पहिरो रे, तर निकै ठुलो छ।
कति ठुलो? बाटो पुरै बन्द?
साइट इन्जिनियर अर्जुन घिमिरेले भनेअनुसार झन्डै 70 मिटर माथिबाट खसेको रे। 160 मिटर जति सडक पुरै ढाकेको छ। अनि माथिबाट ढुङ्गा खस्ने क्रम रोकिएको छैन, त्यसैले पहिरो पन्छाउन पनि गाह्रो र जोखिमपूर्ण छ।
ए, अनि कति समय लाग्ला रे खोल्न?
कम्तीमा 5 घण्टा त पुरै सफा गर्न मात्रै लाग्छ भन्नुभएको छ, तर ढुङ्गा खसिरहेसम्म त कामै गर्न गाह्रो भयो।
ओहो, अनि यात्रीहरूको के हाल छ त? सुर्खेतकी मनकुमारी खत्री, बुटवलका ध्रुव, उनीहरूको कुरा सुन्दा त साह्रै दुःख लाग्यो।
हो नि, रातभरि सडकमै, न पानी न खाना, जंगलको बीचमा, कति बिजोग।
यो त नारायणगढ मुगलिनको मात्र समस्या हो कि अरूतिर पनि छ?
अरूतिर पनि छ। बीपी राजमार्गमा राति गाडी चलाउन बन्द छ। रसुवामा चीन जोड्ने मितेरी पुल त्यो बाढीले बिगारेको छ। कान्ति लोकपथ त्यहाँ पनि राति गाडी चल्दैन।
भनेपछि त देशको मुख्य लाइफलाइनहरू नै प्रभावित छन्। यसले त अर्थतन्त्रमा पनि असर गर्छ होला नि?
अवश्य गर्छ। सामान ढुवानी रोकिन्छ, मान्छेको आवत जावत रोकिन्छ। यसले हाम्रो पूर्वाधार कति कमजोर छ अनि प्राकृतिक जोखिमप्रति कति संवेदनशील छ भन्ने कुरा फेरि देखाउँछ।
दशैं मुखैमा छ, केही पहल भएको छ त बाटो खुलाउने?
यातायात मन्त्री कुलमान घिसिङले आकस्मिक बैठक बोलाउनु भएको भन्ने खबर त छ, तर पहिरो जस्तो प्राकृतिक कुरामा तत्काल समाधान निकाल्न गाह्रो हुन्छ। फेरि त्यही प्रणालीकै कुरा आयो, हाम्रो तयारी, हाम्रो पूर्वाधार मर्मतको अवस्था कस्तो छ।
हो। ल, अब अलिकति अन्तर्राष्ट्रिय प्रसङ्गमा जाउँ। बेलायतले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने तयारी गर्दैछ अरे। यो त ठुलै कुरा हो नि, होइन?
हो, यो निकै महत्त्वपूर्ण कूटनीतिक परिवर्तन हुन सक्छ। बेलायतको परम्परागत नीति के थियो भने प्यालेस्टाइनलाई मान्यता दिने कुरा चाहिँ इजरायल प्यालेस्टाइन शान्ति सम्झौताको अन्तिममा मात्रै गर्ने।
ए, पहिले त्यस्तो थियो?
हो, तर अब कियर स्टार्मरको सरकारले त्यो अडान फेर्न लागेको संकेत छ। गत जुलाईमै उनीहरूले एउटा शर्त राखेका थिए।
के शर्त?
यदि इजरायलले गाजामा दिगो युद्ध विराम गर्न र दुई राज्य समाधान, मतलब इजरायलसँगै स्वतन्त्र प्यालेस्टाइन राज्य बनाउने कुरामा ठोस प्रतिबद्धता देखाएन भने बेलायतले प्यालेस्टाइनलाई मान्यता दिन्छ भनेर।
ए, भनेपछि इजरायललाई दबाब दिन खोजेको। किन यस्तो परिवर्तन आयो होला त?
कारणहरू धेरै छन्। एउटा त गाजाको अवस्था नै हो, त्यहाँको मानवीय सङ्कट, भोकमरी, हिंसा। संयुक्त राष्ट्र सङ्घले नै प्रलयकारी भनेको छ। अन्तर्राष्ट्रिय अदालतमा नरसंहारको सम्भावना समेत औल्याइएको छ। अनि अर्कोतिर वेस्ट ब्याङ्कमा इजरायलले धमाधम बस्ती बसाइरहेको छ। खास गरी त्यो E1 परियोजना भन्ने छ, जसले भविष्यको प्यालेस्टाइन राज्यलाई भौगोलिक रूपमै झन् टुक्र्याउने देखिन्छ। यी सबै कारणले गर्दा पनि होला।
तर यसको विरोध पनि त भएको होला नि?
भएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले त सिधै आतंकवादलाई पुरस्कृत गर्ने काम भन्नुभएको छ। हमासले बन्धक बनाएका मान्छेका परिवारहरू, अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प अनि बेलायतकै कन्जर्भेटिभ पार्टीका कतिपयले पनि विरोध गरेका छन्।
अरू देशहरूले के गरेका छन्? स्पेन, आयरल्यान्डहरूले त दिइसके नि, होइन र?
हो, स्पेन, आयरल्यान्ड, नर्वेले गत वर्ष नै दिइसके। पोर्चुगल, फ्रान्स, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूले पनि दिने संकेत गरेका छन्।
भनेपछि बेलायतले पनि दियो भने यसको के अर्थ हुन्छ त? केही फरक पर्छ?
यसले प्यालेस्टाइनको अन्तर्राष्ट्रिय वैधता बढाउँछ, तर यो धेरै हदसम्म प्रतीकात्मक नै हुन्छ, किनभने प्यालेस्टाइनको आफ्नो जमिनमा पूर्ण नियन्त्रण त छैन नि।
त्यो त हो।
तर यसले इजरायलमाथि शान्ति प्रक्रियाका लागि थप दबाव सिर्जना गर्न सक्छ। अनि बेलायतले के पनि स्पष्ट पारेको छ भने हमासलाई आतंकवादी संगठन नै मान्ने र भविष्यको प्यालेस्टाइनी राज्यमा उसको कुनै भूमिका हुँदैन भनेर।
ल, यो भयो अन्तर्राष्ट्रिय कुरा। अब अन्तमा एउटा अलि व्यक्तिगत तहको तर आजकल निकै चर्चामा रहेको विषय, स्वास्थ्यको कुरा।
भन्नुहोस् न।
त्यो तौल घटाउने सुईहरू, वेगोवी, मोन्जारो निकै चलेको छ नि आजकल।
हो, GLP-1 agonist भन्छन्, एकदमै लोकप्रिय भइरहेको छ।
बेलायतमा त एनएचएसले पनि दिन्छ रे, निजीमा पनि पाइन्छ रे।
तौल त घट्छ रे, तर यसको एउटा साइड इफेक्टबारे चाहिँ कमै कुरा हुन्छ। त्यो हो छाला खुकुलो हुने।
ए हो, ओजेम्पिक फेस भन्ने शब्द पनि चलेको छ नि, अनुहारको छाला खुकुलो हुने।
हो। लिभरपुलकी एमिली मुर्रे भन्नेले 6.5 किलो घटाएपछि आफ्नो तिग्राको छाला देखेर म 90 वर्षकी बुढी जस्ती देखिन्छु भनिन् रे। यो किन हुन्छ यस्तो?
कारण साधारण छ, तौल बढ्दा छाला तन्किन्छ हैन, तर यी औषधिले तौल एकदम छिटो घटाइदिन्छ अनि छालाले चाहिँ पुरानै अवस्थामा खुम्चिने समय पाउँदैन, त्यसैले झोलिन्छ, खुकुलो हुन्छ।
जति छिटो घट्यो उति धेरै झोलिने।
हो, प्लास्टिक सर्जन नोरा नुगेन्टले त्यही भन्नुहुन्छ, जति छिटो तौल घट्छ छाला उति नै खुकुलो हुने सम्भावना बढी हुन्छ।
यसले स्वास्थ्यमा अरू केही असर गर्छ कि खालि देख्दा नराम्रो मात्रै हो?
धेरैजसो त यो कस्मेटिक समस्या नै हो, तर कसै कसैलाई धेरै छाला झोलियो भने त्यो भाग चिलाउने, पोल्ने वा कहिलेकाहीँ संक्रमण पनि हुन सक्छ।
अनि यसको समाधान के त? क्रिमहरू लगाएर हुन्छ?
खै, लोसन वा कोलाजेन जस्ता सप्लिमेन्टले खासै काम गर्दैनन् भन्छन् डाक्टरहरू।
ए।
एक मात्रै प्रभावकारी उपाय भनेको त अपरेसन गरेर त्यो बढी भएको छाला काट्नु नै हो।
अपरेसन? त्यो त महँगो होला नि।
एकदमै महँगो। बेलायतको एनएचएसले त यस्तो अपरेसन प्राय गर्दैन, किनकि यसलाई सौन्दर्यसँग सम्बन्धित मानिन्छ। निजीमा गराउँदा 40,000 पाउन्डसम्म पर्न सक्छ रे।
बाप्रे, 40,000 पाउन्ड?
हो, त्यसैले कति मान्छे सस्तोमा गर्न विदेशतिर पनि जान्छन्, तर त्यसको आफ्नै जोखिम हुन्छ फेरि।
तर सबैजना यो खुकुलो छाला देखेर दुखी नै चाहिँ हुँदैनन् होलान्। कोही त खुसी पनि होलान् तौल घटेकोमा।
अवश्य। एबरडिनकी लरा ह्युक्सको कुरा आएको छ। उनी भन्छन्, मैले यसलाई स्वीकारेकी छु। तौल घटेपछिको जुन फाइदा छ स्वास्थ्यमा, आत्मविश्वासमा, उनी त्यसमा बढी खुसी छिन्।
त्यो पनि हो।
अनि यो महत्त्वपूर्ण पनि छ। मोटोपना घट्नु भनेको क्यान्सर, मुटु रोग, मधुमेह जस्ता कति ठूला रोगहरूको जोखिम कम हुनु हो नि त।
हो नि।
त्यसैले खोकुलो छाला एउटा पाटो भयो, तर समग्र स्वास्थ्य लाभ अर्को महत्त्वपूर्ण पाटो हो। यो व्यक्तिको प्राथमिकता र शरीरले कसरी प्रतिक्रिया गर्छ भन्नेमा भर पर्छ।
आज हामीले साँच्चै नै धेरै विषयमा कुरा गर्यौं। नेपालको सन्दर्भमा हेर्दा जलेका भवनको पुनर्निर्माणको त्यो प्राविधिक र आर्थिक चुनौती, अनि अन्तरिम सरकारको छोटो समय, चुनावको अनिश्चितता,
विगतका आयोगहरूको असफलता, जवाबदेहिताको त्यो ठूलो प्रश्न,
अनि पूर्वाधारको कमजोरीले गर्दा जनताले पाएको दुःख, सबैले के देखाउँछ भने देश एउटा निकै गम्भीर बहुआयामिक सङ्कटबाट गुज्रिरहेको छ।
हो, र यही बेला हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि परिवर्तन देखिरहेका छौँ। बेलायतले प्यालेस्टाइनबारे नीति बदल्दैछ, अनि व्यक्तिगत स्तरमा पनि आधुनिक चिकित्साले ल्याएका नयाँ खालका दुविधाहरू, जस्तो त्यो तौल घटाउने सुईको कुरा। यी सबैलाई सँगै राखेर हेर्दा नेपालको सन्दर्भमा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ। विगतका आयोगका प्रतिवेदन त्यसै थन्किए, प्रणालीगत समस्या जहाँको त्यहीँ छन्, पूर्वाधार नाजुक छ। अहिलेको यो सङ्कट र सङ्क्रमणकालले के साँच्चै विगतका ती असफलताका चक्रहरू तोड्न सक्ला त, कि फेरि उस्तै नतिजा आउने हो? दिगो सकारात्मक परिवर्तन र वास्तविक जवाबदेहिताका लागि अब चाहिँ के गर्नु पर्ला? कस्तो सोचमा परिवर्तन चाहियो? सायद यही प्रश्नमा घोत्लिँदै आजको यो संवादलाई यहीँ टुङ्ग्याउँ।